दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको माफी माग्दै फेसबुकले उनको पोस्ट फिर्ता गरेको छ। करिब 5 दिनपछि बालेन्द्र शाहको पोस्ट फेसबुकले माफी मागेर स्ट्याटस फिर्ता गरेको भने एमालेमा यसले खैला बैला नै मचाएको छ। साथै बालेन्द्र शाहले पोस्ट फिर्ता आए लगतै केपी शर्मा ओलीलाई यस्तो चेतावनी दिएका छन् जुन चेतावनीले एमालेमा जरो हल्लिएको छ। साथै पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारलाई तिहारभित्रै ढाल्ने तयारी गरेका छन्, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै सहकारी ठगी प्रकरणबारे थप 2 जना पक्राउ परेका छन्, यसबारेमा पनि पुरी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको बीचको विवाद सडकदेखि सदनसम्म पुगेको छ। दुवै दलका नेताहरूले संसदमा मात्र नभई सार्वजनिक मञ्चमा समेत प्रयोग गरेर एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। पार्टीका बैठकमा दुवै दलले एकअर्काका अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै सर्कुलर समेत जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्ला अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने, सरकारलाई बदनाम गर्ने भन्दै आपत्ति जनाएका छन्। शुक्रबार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै ओलीले संसदमा दाहालले असंसदीय, असभ्य र लालछनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नसक्ने दावी गरेका छन्। अहिले कुनै पनि अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणमा यताउता हुने सम्भव छैन। कम्तीमा म प्रधानमन्त्री र एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश र श्रीलङ्कामा भएका जस्ता घटना हुने निश्चित छैन। काठमाडौँको टुडीखेलमा केही दिन अघि गौरव पर्वमा सहभागी भएका बेला ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्ट अरू ठाउँमा फैलन सक्ने भन्दै ओलीले सरकारी सुरक्षा निकाय र पार्टीलाई सचेत गराएको निकट स्रोतले जनाएको छ। सरकारबाट बाहिर लगतै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा तल्ला पार्टी तह सङ्गठनलाई सर्कुलर गरेपछि ओलीले पोलिट ब्युरो बैठकबाटै प्रतिवाद गरेका थिए। नेकपा एमालेको बुधबार सकिएको पोलिट ब्युरो बैठकमा ओलीले माओवादी र अन्य शक्तिले सरकार र एमालेलाई घेराबन्दी गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै सचेतना अपनाउन निर्देशन दिएका थिए। दाहालको आन्दोलनको तयारीका लागि गरिएको सर्कुलर र उनले निरन्तर दिँदै आएको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले मुलुकमा अराजकता फैलाउने गतिविधिलाई सरकारले नजिकबाट हेरिरहेको बताएका छन्। एमाले पोलिट ब्युरो बैठकमा उनले घेराबन्दीको प्रतिवाद गर्न निर्देशन दिएका छन्। देशभित्र र बाहिरबाट हुने सबै खाले घेराबन्दी तोड्दै एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणमा केन्द्रित रहेको छ। यसमा सरकार र पार्टीका तर्फबाट पहल गर्न जरुरी छ। उनले बैठकमा भनेका छन्, सरकारले 100 दिन पुरा नगर्दै घेराबन्दी गर्ने प्रयास भइरहेको छ। संसदमा प्रतिपक्षी माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध गरेको प्रहार विरुद्ध एमाले सांसदहरू मात्र उत्रिएका छन्। प्रतिनिधि सभामा भदौ 12मा एमाले सांसद योगेश भट्टराईले तत्कालीन सशस्त्र युद्धलाई माओवादीको हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदहरूले त्यसको विरोधमा केही समय संसदमा प्रतिवाद गरे, तर काङ्ग्रेस सांसद भने मौन बसेका थिए। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गठबन्धन सरकार सफल बनाउने निर्णय गरे पनि नेताहरूमा सत्तामुखी कि सङ्गठनमुखी भन्ने मतभेद देखिएको छ। संस्थापन पक्षका नेताहरूले सरकारलाई जोड दिएका छन् भने इतर पक्षका नेताहरूले पार्टी निर्माणमा जोड दिँदै आएका छन्। काङ्ग्रेस नेताहरू सरकारको पक्षमा उभिए पनि प्रतिपक्षी माओवादी र रासोपाले ओली सरकारलाई गरेको प्रहारको प्रतिरक्षामा खासै उत्रिएका छैनन्। एमाले पोलिट ब्युरो बैठकले पनि दाहाल लगायतको अभिव्यक्तिलाई गम्भीर रूपमा लिएको निर्णय गरेको छ। कतिपय राजनीतिक दल एवं नेताहरूबाट अभिव्यक्ति आवेगपूर्ण अभिव्यक्तिप्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ, निर्णयमा भनिएको छ। भूमिका बदलिन साथ मुलुकको अवस्थालाई हेर्ने दृष्टिकोण समेत चलनले द्वैध चरित्र लोकतान्त्रिक आचरणभित्र पर्दैन। यो बैठक मुलुकका सबै राजनीतिक दलहरूलाई जिम्मेवार र संयमित बन्न देश तथा जनताप्रति उत्तरदायी भूमिकाका साथ अगाडि बढ्न नेकपा एमाले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा मुछिएका र सहकारी ठगेर भागेका जीबी राईलाई पक्राउ गरिदिन नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई फेरि पत्रचार गरेको छ। काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत इन्टरपोल महासचिवालयमा दोस्रो पटक पत्रचार गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। जीबी राई मलेसियामा लोकेट भएपछि उनी विरुद्ध 2080 माघ 13 मा जारी गरिएको डिफ्युजन नोटिस रेड नोटिसमा परिवर्तन गरिएको छ। तर रेड नोटिस जारी भए पनि मलेसियाले उनलाई पक्राउ गरेर पठाइदिन आनाकानी गरेपछि पुनः इन्टरपोल मार्फत पत्रचार गरिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, नेपाल र मलेसियाको बीचमा भएका सन्धि सम्झौताहरूसहित आवश्यक कागजातसहित पुनः पत्रचार गरिएको छ। रेड नोटिस जारी भएसँगै इन्टरपोलले पक्राउ गरेर उनलाई डिपोर्ट गर्न सक्छ, तर मलेसिया सरकारले उनलाई पक्राउ गर्न आनाकानी किन गरिरहेको छ? जीबी राईको समूहले पोखरा स्थित सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड भन्दा बढी रकम हिनाबिना गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसबारे अनुसन्धान गरेको थियो। सूर्यदर्शन सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। सूर्यदर्शनबाट रासपाका सभापति रवि लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनाबिना गरेको आरोप छ। बुटोल स्थित सुप्रिम बचत, चितवनको सहारा, चितवनको बहुउद्देश्यीय सहकारी संस्था र वीरगञ्जको सानो पाइला सहकारीबाट पनि आरोपितहरूले बचतकर्ताको निक्षेप हिनाबिना गरेको भेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई द्वन्द्व पीडितहरूका माग पूरा गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 बुँदे ज्ञापन पत्र मागपत्र पेश गरेका छन्। हिजो शुक्रबार प्रधानमन्त्री कार्यालयमा उनले विस्तृत शान्ति सम्झौता र नेपालको संविधानको मर्म र भावना अनुसार बृहत राष्ट्रिय सहमतिका आधारमा शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई द्वन्द्व पीडितहरूका माग पूरा गराउन अनुरोध गरेका हुन्। पार्टीले प्रतिष्ठित समक्ष र सर्वस्वीकार्य व्यक्तिहरूको नेतृत्वमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग यथाशीघ्र गठन गर्न माग गरेको छ। यसैगरी दुवै आयोगका सशस्त्र द्वन्द्वबाट पीडित परिवारको प्रतिनिधित्व गराउने व्यवस्था पनि गर्न माग गरेको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिपूरणलाई अधिकारको रूपमा राखे पनि कस्तो प्रकृतिको घटनामा पीडित भएका व्यक्तिहरूलाई के कति परिपूरण दिने भन्ने बारेमा स्पष्ट रूपमा पीडित मैत्री ढङ्गले किटान गरी आवश्यक नियमावली, कार्यविधि र निर्देशिका बनाउन पार्टीले जोड दिएको छ। बेपत्ता पारिएका नागरिकहरूको अवस्थाको बारेमा सत्य तथ्य पत्ता लगाई उनीहरूको यथार्थ विवरण तिनका परिवारहरूलाई यथाशीघ्र जानकारी गराई उनीहरूको अवस्था सार्वजनिक गर्न र परिपूरणको अधिकार सुनिश्चित गर्दा सम्बन्धित पक्षको अवस्था र औचित्यका आधारमा जीविकोपार्जनका लागि के कुरा आवश्यक छ सो कुरालाई वस्तुगत रूपमा मध्यनजर गरी स्पष्ट ढङ्गले नियमावलीमा तोकिनु पर्नेमा समाजवादी पार्टीले जोड दिएको छ। यसैगरी शहीद परिवारहरू र द्वन्द्वका बेला घाइते, अपाङ्ग र अङ्गभङ्ग भएका व्यक्तिहरूलाई जुनसुकै तहको उपचारका लागि राज्यले औषधि उपचारको निशुल्क व्यवस्था गर्नुपर्ने पार्टीले माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहको फेसबुक पोस्ट रिकभर भएको छ। फेसबुकले हटाएको पोस्ट शुक्रबार उसैले रिकभर गरिदिएको हो। फेसबुकले बालेन्द्र शाहसँग माफी माग्दै स्ट्याटस रिकभर गरिदिएको उनको सचिवालयले जानकारी दिएको छ। बालेनले पनि आफ्नो रिकभर भएको स्ट्याटसमा कमेन्ट गरेर यसको पुष्टि गरेका छन्। बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बालश्रम दुरुपयोगको आरोप लगाउँदै भदौ 16 गते एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। साथै उनले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि कटाक्ष गरेका थिए। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। शुक्रबार 5 दिनपछि बालेन्द्र शाहको उक्त फेसबुक पोस्ट पुनः देखिएको छ। बालेनले उक्त पोस्टमा कमेन्ट गर्दै हामीले रिभ्यू रिक्वेस्ट गरेपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरेको छ उनले उल्लेख गरेका छन्। बालेन्द्र शाहको पोस्ट फिर्ता आएपछि नेकपा एमालेका कार्यकर्ताहरूमा खैराबैला मचिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्तमान सरकार नेकपा एमालेको एकल होइन, काङ्ग्रेस सहितका दलहरू सम्मिलित संयुक्त सरकार हो। त्यसले गर्दा नेकपा एमालेको चुनावी घोषणापत्र अनुसार मात्रै ओली सरकार अगाडि बढ्न सक्दैन। सोही कारण संयुक्त सरकारको मार्गचित्रका रूपमा न्यूनतम साझा कार्यक्रम अनिवार्य मानिएको छ। तर 2 महिना हुन लाग्दासम्म न्यूनतम साझा कार्यक्रम आएको छैन। यसबारे सुरसारै छैन। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसदहरूले पनि साझा न्यूनतम कार्यक्रम छिटो ल्याउन दबाब बढाइरहेका छन्। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले जनतामा निराश आएको बताए। असन्तोष छ, त्यसलाई सम्बोधन गर्ने गरी सरकारको न्यूनतम साझा कार्यक्रम छिटो आउनुपर्छ। मैले बारम्बार भन्दै आएको छु, तर आएको छैन। काङ्ग्रेस एमाले बीच 7 बुँदे सत्ता सहकार्य सहमति 17 असारमा भएको भयो। सहमतिको 5 नम्बरमा न्यूनतम साझा कार्यक्रमबारे उल्लेख छ। त्यहाँ भनिएको छ, राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन र राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार तय गर्न न्यूनतम साझा कार्यक्रम तयार गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। यद्यपि न्यूनतम साझा कार्यक्रम बनेकै छैन। कतिपय राजनीतिक विश्लेषकहरूले दुई दलबीच आपसी विश्वासको सङ्कट नभएको भए पहिले साझा कार्यक्रम सार्वजनिक भइसक्ने बताउने गरेका छन्। हुन पनि परम्परालाई हेर्दा न्यूनतम साझा कार्यक्रम गठबन्धन सरकार बनेको 1-2 सातामै सार्वजनिक हुने गरेको छ। प्रधानमन्त्रीको दल एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले साझा कार्यक्रमबारे अनभिज्ञता प्रकट गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा रहेका नेताहरू न्यूनतम साझा कार्यक्रमका लागि खटिएका हुन सक्छन्, मलाई केही थाहा छैन, कार्यक्रम ल्याउनु पर्ने चाहिँ हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले पोखरा पुगेर शनिबार प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरको जिब्रो थुत्नुपर्ने हिंसा प्रेरित अभिव्यक्ति दिए। यस विरुद्ध काङ्ग्रेस सांसद शङ्कर भण्डारीले विज्ञप्ति निकालेर गुरुङलाई बर्खास्त गर्न माग गरे। देशको शान्ति सुरक्षामा तलमाथि भए त्यसको जिम्मेवार प्रधानमन्त्री हुने उनले चेतावनी समेत दिएका छन्। अघिल्लो साता सम्पन्न काङ्ग्रेस केन्द्रीय समिति बैठकमा इतर समूहका नेताहरू अलि भिन्न देखिएका छन्। समूहका मूल नेता डा शेखर कोइरालाले त बैठकमा एमालेसँगको सत्ता सहकार्यले पार्टीलाई पुग्ने क्षतिबारे विश्लेषण गरेका छन्। कोइराला ती नेता हुन् जो वर्तमान काङ्ग्रेस एमाले गठबन्धन निर्माणको एकजना सूत्रधार हुन्। एमालेसँग काङ्ग्रेसको सहकार्य हुनु अघि सरकार गठन सन्दर्भमा नेकपा एमालेसँग मिल्नुको विकल्प छैन भन्थे, तर पछिल्लो समयमा बैठकमा उनै कोइरालाको विचार एमालेसँगको गठबन्धनलाई निरन्तरता दिन नहुनेबाट आएको छ। उनले भनेका छन्, गठबन्धन सरकारको नेतृत्व राम्रो प्रतिस्पर्धी दलका नेताले गरिरहेका छन्। म यहाँ हाम्रो राजनीतिक प्रतिस्पर्धी कस्ता छन् र भावी दिनमा के गर्लान् भन्ने अड्कल काट्न चाहन्न। इतर समूहमै रहेका महामन्त्री गगन थापाले एमाले नेतृत्वको सरकार सफल बनाएर आगामी निर्वाचनमा एमालेसँगै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था काङ्ग्रेसका लागि चुनौतीपूर्ण रहेको औलाएका छन्। थापाको यो अभिव्यक्तिको घुमाउरो अर्थ एमालेसँगको गठबन्धनलाई निरन्तरता नदिउँ भन्ने देखिएको छ। नेपाली काङ्ग्रेसको इतर समूहका सांसदहरूबाट संसदमै सरकार विरोधी अभिव्यक्ति समेत सुन्न थालेको छ, तर एमाले सांसदहरूले प्रतिवाद गरेका छैनन्। बरु उनीहरूले कुनै पनि हालतमा यो गठबन्धन 2084 सम्म जाने दावी गर्दै आएका छन्। काङ्ग्रेस एमालेको समझदारी अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली 2 वर्ष प्रधानमन्त्री बन्ने हुन्। करिब 2 महिना त उनले प्रधानमन्त्री भएर गुजारिसके। यति बेला उनले काङ्ग्रेसलाई इमान्दारीपूर्वक सरकारको नेतृत्व हस्तान्तरण गर्ने विश्वास दिलाउन प्रयास बारम्बार गरेका छन्। यही 15 भदौमा क्याप्टेन रामेश्वर थापाको कृत्रिम विमोचन गर्दै ओलीले भने, मलाई मन नपराउनेहरूका लागि खुसीको खबर छ। अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। म दोहोऱ्याएर भन्छु, काङ्ग्रेसको इतरपछि आक्रामक बन्दै जाँदा ओलीले आफू प्रधानमन्त्री हुने अवधिबारे दोहोऱ्याएर जवाब दिएका छन्। तर सरकार गठन भएको 2 महिना हुन लाग्दासम्म 7 बुँदे सहमतिका अधिकांश बुँदाहरूको कार्यान्वयन हुनेमा शङ्का प्रकट भएको छ। भन्न त काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस र एमाले बीच भएको सहमति कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह समेत गर्दै आएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा हराइरहेकी नेपाली चेली ममता भट्टको मुद्दामा हिजो भएको सुनाइले ग्रान्ड जुरी खारेज गरेको छ। अभियुक्त नरेश भट्टका वकिलहरूको माग अनुसार ग्रान्ड जुरी खारेज गरेर मुद्दालाई स्पिडी ट्रायलमा लगिएको हो। प्रिन्स विलियम काउन्टी अदालतमा भएको सुनाइमा पहिलोपटक ममताकी आमा र भाइ पनि उपस्थित भएका थिए। उनीहरूकै आँखा अगाडि प्रहरीले ज्वाइँ नरेशलाई हतकडी लगाएर इजलासमा ल्याएका थिए। तर इन्टरप्रिन्टर अभावका कारण सुनाइमा विलम्ब भयो। बाक्लो संख्यामा रहेका नेपालीहरूले हल्लाखल्ला गरेपछि सेक्युरिटीले चेतावनी दिनु परेको थियो। न्यायाधीशले सुनाइ प्रक्रिया सुरु गरेपछि इन्टरप्रिटरको खोजी भएको थियो। नरेश भट्टका वकिलहरूले इन्टरप्रिटर नभेटिएको बताएका छन्। सरकारी वकिलले भर्जिनियाको अदालती प्रणालीमा नै 2-3 जना मात्रै इन्टरप्रिटर भएकाले पाउन गाह्रो हुने भन्दै बहस सुचारू गर्न आग्रह गरे, तर नरेशका वकिलले मानेनन्। जसोतसो एक घण्टापछि एकजना इन्टरप्रिटर झिकाएर बल्ल सुनाइ आरम्भ भएको थियो। हिजोको मोसन हियरिङ खासमा नरेशकै वकिलहरूको माग अनुसार राखिएको छ। यसअघिको सुनाइमा अदालतले मुद्दा ग्रान्ड जुरीमा पठाउने निर्णय लिएका थिए। उक्त निर्णय खारेजीको माग गर्दै नरेशका वकिलले स्पिडी ट्रायलमा लैजान न्यायाधीशलाई दबाब दिए। स्पिडी ट्रायलमा लैजाँदा मुद्दाको अभियोजन 5 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ, अन्यथा मुद्दा लाग्दैन। अहिले नरेश विरुद्ध शव लुकाएको मात्रै अभियोग लगाइएको छ, हत्या अभियोग छैन। आफूले हत्या गरेको ठोस प्रमाण नभेटिएकाले प्रहरी हत्यारा भन्न नसकेको हो। मुद्दालाई जति छिटो प्रक्रियामा लग्यो प्रहरी उति दबावमा पर्ने नरेशका वकिलहरूको बुझाइ छ। यदि प्रहरीले हत्याको प्रमाण नभेटेमा शव लुकाएको मुद्दा मात्र लाग्ने र सामान्य सजाय हुन सक्ने भएकाले उनीहरूले स्पिडी ट्रायलका लागि दबाब दिएका हुन्। उनीहरूको अहिलेसम्म ममताको शव नै नभेटिएको हुँदा अभियोग पुष्टि हुने आधारभूत प्रमाण समेत प्रहरीसँग नभएको तर्क गरेका छन्। यसअघिको समन हियरिङमा जस्तै हिजो पनि न्यायाधीशले नरेशका वकिलको माग स्वीकार गरे, जसअनुसार मुद्दा ग्रान्ड जुरीको साटो स्पिडी ट्रायलमा जाने भएको छ। तर ट्रायल कहिले सुरु हुने हो भन्ने निदो भने भएको छैन। नरेशका वकिलहरू छिटो छिनोफानो गर्न चाहन्छन्, सरकारी वकिलहरू समय लिन चाहन्छन्। नरेशका वकिलले डिसेम्बरमा र सरकारी वकिलले जनवरी अन्तिममा फेब्रुअरीमा ट्रायल राख्न माग गरेका थिए। न्यायाधीशले कुनै निर्णय दिन नसकेको न्युज WSOले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेले नयाँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्सको अनधिकृत संरचनामा डोजर मात्रै चलाएनन्, कम्प्लेक्सका मालिक दिराज शर्मासँग मुखामुख नै भयो, झन्डै हात हालात भएन। शर्माले कम्प्लेक्सको नक्सा खोजेपछि बालेनले चिडिँदै भनेका थिए, तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? यो क्लिप निकै भाइरल बनेको थियो। शर्मा नेकपा एमाले निकट हुन्। एमाले नेताहरूसँग उनको बाक्लै उठबस हुन्छ। यही कारण उनको अनधिकृत संरचनामा डोजर चलेपछि एमाले नेताहरू बालेन विरुद्ध खनिएका थिए। त्यसयता बालेन विरुद्ध एमाले र एमाले विरुद्ध बालेन हुँदै आएको छ। यसपछि थापाथली सुकुम्बासी बस्ती प्रकरण, न्युरोड फुटपाथ विस्तार प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरपालिका भित्रका नदी किनारका दायाँ बायाँ 20 मिटरसम्म संरचना बनाउन पाइने कि नपाइने भन्ने प्रकरणसम्म आइपुग्दा एमाले बालेन बीचको विवाद झन उत्कर्षमा पुगेको छ। महानगरमा उपप्रमुखको जिम्मेवारी एमालेबाट निर्वाचित सुनिता डङ्गोले सम्हाल्दै आएकी छिन्। पछिल्लो समय त उनीहरूबीच फेरि तिक्तता सुरु भएको छ। कार्यपालिका बैठकमा उनीहरू आपसको प्रतिवादमा उत्रिन थालेका छन्। त्यसो त बालेन एमाले नेताहरूलाई ठोक्न कुनै आइतबार कुर्दैनन्, ठोक्नु परे तुरुन्तै ठोक्दिहाल्छन्। लामा लामा स्टाटस लेखी एमाले नेताहरूको फोटो नै राखेर 21 लाखभन्दा बढी फलोवर्स भएको आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनले विभिन्न प्रकरणहरू सार्वजनिक गरिरहेका हुन्छन्। पछिल्लो पटक नेकपा एमालेका लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माको सवालमा पनि बालेन्द्र शाहले त्यही गरेका थिए। रोचक कुरा चाहिँ के भने बालेन शाह अक्सर एमाले र एमाले नेताहरूप्रति नै बढी आक्रामक देखिन्छन्, तर काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, रासपा, जसपा लगायतका दलका नेताहरूप्रति उनको त्यति आक्रामक देखिँदैन। किन त एक थरीको बुझाइ छ कि बालेन एमालेप्रति तीव्र हमला गर्न चाहन्छन्, उसका कमी कमजोरीलाई एक एक सार्वजनिक गर्न चाहन्छन्। किनकि बालेन 2084 को निर्वाचनमा पार्टी गठन गरेर अगाडि बढ्न चाहेको बताइएको छ। त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य रहेको नेकपा एमालेका एक एक गल्ती उनी औल्याउन र जनतामाझ पुर्याउन चाहन्छन्। सबै बालेनले पार्टी बनाउँदैछ भन्ने चर्चा अहिलेबाट होइन। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निर्वाचित हुँदा बित्तिकैदेखि चलेको हो। उनले कहिलेकाहीँ त्यही लाइन पक्रेर स्टाटस समेत लेखिरहन्छन्। 2084 मङ्सिर 13 गते बुधबार उनले एउटा स्टाटस लेखेका थिए, जुन स्टाटसले एमाले माओवादी काङ्ग्रेसको होस उडेको थियो। देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर देश बन्छ। बालेन्द्र शाहले भनेको तिमीहरू पुराना तथा ठुला दलहरू हुन्, त्यसमा पनि जुन दलहरूले मिसन 2084 सञ्चालन गरिरहेका छन् त्यो दल स्वाभाविक रूपमा एमाले नै हो। यति कुरा बालेन पार्टी बनाउने छनक दिइरहेका छन्।
अन्तत अपुष्ट जानकारी के प्राप्त भएको छ भने बालेन्द्र शाह 2084 का तिनै तहको निर्वाचनमा पार्टी बनाएर होमिन चाहेका छन्। त्यसका लागि विदेशमा बस्ने केही युवाहरूले काम गरिरहेका छन्। पार्टी घोषणा हुनु पूर्व उनीहरू नेपाल आउनेछन्। सँगै यो पनि भनिन्छ कि बालेनले आफ्नो पक्षमा बहुमतको माहौल बन्ने अवस्था आउँदा मात्रै पार्टी बनाउनेछन्, अन्यथा त्यस्तो गर्नेवाला छैनन्। यदि आफ्नो पक्षमा बहुमतको माहौल बन्यो भने मात्रै पार्टी घोषणा गर्ने तयारी बालेन्द्र शाहको टिमले गरिरहेको छ। एक राजनीतिक विश्लेषकले बालेन्द्र बालेन टिमको योजनाबारे आफूलाई प्राप्त जानकारी भन्दै उनी भन्छन्, यदि सरकारको नेतृत्व गर्ने गरी निर्वाचनमा सफलता प्राप्त हुने अवस्था बनेन भने पेन्डुलम हुनका लागि चाहिँ बालेनले पार्टी नबनाउने बताएका छन्। माहौल बन्यो र पार्टी नै बन्ने भयो भने निर्वाचनको ठिक एक वर्ष अगाडि घोषणा गर्ने कुराकानी गरेका छन्। त्यसो त अहिले बालेन र बालेनको टिम बहुमतको माहौल बनाउन लागि परेको छ। त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य भएको एमालेका एक एक गल्ती कमजोरी सुध्रिन र जनतामा एमालेका प्रति एउटा यस्तो ग्यारेन्टी बनाउने जसले आफूलाई फाइदा पुर्याओस्, जसले आफूलाई पपुलर र एमालेलाई अनपपुलर बनाओस्। पछिल्लो संसदीय निर्वाचनलाई आधार मान्दा लोकप्रिय पार्टी एमाले नै हो। उसले समानुपातिकतर्फ 26.6% मत ल्याउँदा काङ्ग्रेसले 24.5% मात्रै मत ल्याएको छ। यसर्थ बालेन नेकपा एमालेका प्रति बढी आक्रामक छन्, किनकि उनी नेकपा एमालेको पपुलारिटी र भोट आफू बटुल्न चाहन्छन्। यो तर्कलाई बल पुग्ने एउटा सन्दर्भ हो उपत्यकाका नदी किनारमा अवस्थित सुकुम्बासी बस्ती हटाउने कि नहटाउने भन्ने सन्दर्भमा ती सुकुम्बासी बस्तीमा बढीभन्दा बढी नेकपा एमालेका भोटर छन्, जुन एमाले संरक्षण गर्न चाहन्छ भने बालेन हटाउन चाहन्छन्। खैरी नेकपा एमाले विरुद्ध हमला गर्नका लागि बालेन फेसबुकको सहारा लिन्छन्। उनी बारम्बार एमाले नेताहरूका प्रति जाइलाग्छन्। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल यसबारे अनभिज्ञता प्रकट गर्छन्। यो विषय राजनीतिक हो, कानुन होइन। हामीले त कानुनी सल्लाह दिने हो, अरू केही होइन। तर 84मा बालेनले धुम पिट्छन्।